82-83 को बजेटमा भएका छुट सम्बन्धी, घाटमा भएका छुट सम्बन्धी जानकारीमूलक कार्यक्रम तथा व्यवसायीसँग घाट सम्बन्धी अन्तर्क्रिया कार्यक्रम हामीले आयोजना गरेका छौँ। सो कार्यक्रमको सञ्चालन गर्ने अनुमति प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै म महासचिव प्रभा खतिवडा कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोपाल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसरी आजको यस कार्यक्रमका प्रमुख वक्ता आन्तरिक राजस्व कार्यालय धरानका प्रमुख कर अधिकृत श्री मौसम ढुङ्गेलज्यूलाई अगाडि डायसमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्ने क्रममा आन्तरिक राजस्व कार्यालय धरानका कर अधिकृत रविशङ्कर शर्माज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्ने क्रममै आन्तरिक राजस्व कार्यालय धरानका कर अधिकृत श्री राम राईज्यूलाई अगाडि डायसमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धरानका प्रमुख कर अधिकृत मौसम ढुङ्गेलज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू र आन्तरिक राजस्व कार्यालयका कर अधिकृतज्यूहरू, सुनसरी उद्योग वाणिज्य सङ्घकै हाम्रो पदाधिकारी तथा कार्य समिति साथीहरू र यस र विभिन्न वस्तुगत सङ्घका अध्यक्षज्यूहरू लगायत यस हलमा आज कर सम्बन्धी त्यो 82-83 को जुन बजेटले छुट दिएको सम्बन्धीमा आज जुन त्यो क्रममा जुन हजुर यहाँ उपस्थित हुनुभएको छ, यसलाई सुन्नको यहाँ भेला हुनुभएका सम्पूर्णमा म सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष गोपाल श्रेष्ठको तर्फबाट सबलाई नमस्कार भन्न चाहन्छु। आज यो कर सम्बन्धीको कुरामा यो चाहिँ अहिले के छ भने अहिले पुस मसान्त पनि भएको हुनाले यो करको चाहिँ के छ भने करको समस्या चाहिँ के छ भने यो आज जो स्किमको कुराहरू पुस मसान्तभित्र छ, त्यो स्किमहरूलाई कसरी सदुपयोग गराउने भन्ने विषयमा सुनसरी उद्योग वाणिज्य सङ्घ र हाम्रो आन्तरिक राजस्व कार्यालयका हाकिम साहब हामीसँग बसेर छलफल गरेका थियौँ। यो विषयमा धेरै व्यवसायहरूलाई थाहा हुन सक्छ होइन, जो मान्छेले किस्ता बुझाउने समय पनि उहाँहरूलाई थाहा, कतिलाई थाहा नहुन सक्छ, यसलाई कसरी समन्वय गर्ने भन्ने कुरामा अस्ति छलफल हुँदाखेरि हाकिम साहबले ल ठिक छ, यसलाई बसेर अगाडि बढाउँ, यसलाई उहाँहरूले जुन अहिले पाइरहेको सुविधा छ यो सुविधाको ल्याउनुको लागि यो छुटको लागि कति मर्यादै गर्नुपर्छ भने जस्तै कति कोसिस गर्नुपर्छ, तर छुट आएको कुराहरूलाई चाहिँ हामीले सदुपयोग गर्न सकेका छैनौँ। त्यसलाई कसरी सदुपयोग गर्ने विषयमा पनि हाम्रो आन्तरिक राजस्व कार्यालयका हाम्रा प्रमुख कर अधिकृतले यसलाई अहिले पूर्ण रूपमा जानकारी गराइदिनु हुनेछ भन्ने चाहन्छु। र एक दुईवटा आज हामीले अब धेरै कुरा नै एक दुईवटा कुरा हामीले अहिले म अध्यक्ष भइसकेपछि आएका के के कामहरू हामीले गर्नु कोसिस गरिरहेका कुराहरू भइसकेको छैनन्, कोसिस गरिरहेका छौँ, लागिरहेका छौँ। अब के गर्यो यिनीहरूले भन्ने हुँदा अब कुरो हुन त धेरै कुराहरू छन्, केही केही कुरोहरूलाई व्यवसायलाई हाम्रो जुन अहिले जुन धरानको व्यापार खस्किँदो अवस्थाको व्यापार छ, ती कुराहरूलाई कसरी अगाडि उठाउने भन्ने विषयलाई लिएर हामीहरू लागि परेका छौँ। हामी सुनसरी उद्योग वाणिज्य सङ्घको टिमै लागु परेका छ। हाम्रो टिमहरू एकदम यसपालिका टिमहरूले यसपालि उद्योग वाणिज्य सङ्घ केही गरौँ, व्यवसायको लागि केही गरौँ भन्ने खालका चाहिँ साथीहरू हुनुहुन्छ। त्यसमा हामी मिलेर के गर्न लागिरहेका छौँ भने अहिले सर्वप्रथम त हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको जुन कुरा उठाउन लागिरहेको छ, जस्तै मदन भण्डारी करिडोर जब त्यो रोड बनेर गइसकेछ माथि र तमर करिडोर बनिसकेपछि धरान किन आउनु पर्यो, कुन क्षेत्रको मान्छे आउने, किन आउने, यो कुराहरूलाई लिएर हामीहरू धेरैपल्ट हामीले उसलाई मेयर साहबकोमा गएर हामीले पटक पटक कुरा राख्यौँ। मेयर साहबले अहिले अब यसलाई के गरे हुन्छ, यो यो व्यवसाय सम्बन्धी त अलिक मलाई जानकार पनि छैन, तपाईँहरू लाग्नुहोस् ल अध्यक्षज्यू तपाईँ लाग्नुहोस् भनेपछि हामीहरू केही लागि परेका छौँ, केही केही गर्नु कोसिस गरिरहेका छौँ। हामीले अहिले पटक पटक कुरा राख्दाखेरि उहाँले हामीले एउटा धरानमा भनौँ या सातवटा प्रदेशमा सातवटा प्रदेश बनिसकेपछि कोशी सातवटा प्रदेशमा सबै प्रदेशमा जुन राजधानी बन्यो त्यस्तै धरानले पनि राजधानी माग गरेको थियो। त्यसमा चाहिँ धरानले चाहिँ त्यतिखेर नपाएको हुनाले धरानमा चाहिँ एउटा एक्जिबिसन सेन्टर भन्छ प्रदर्शनी केन्द्र बनाउने कुरोमा धरानमा 2074 साल फागुन पुस 14 गतेको दिन यो मन्त्री परिषदले निर्णय गरेको रहेछ। यो कुरा हामीले पत्ता लगाएर यो कुरोमा हामी लागि परिराख्यौँ। अहिलेदेखि होइन, म वरिष्ठ उपाध्यक्ष हुँदैदेखि प्रथम उपाध्यक्ष हुँदैदेखि म लागिरहेको थिएँ। लाग्दा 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 अहिले मेयर साहबले चाहिँ ल यसमा लाग्नुहोस् भनेपछि अहिले हामीलाई उहाँहरूले अहिले करिब करिब हामीलाई कति सकिन्छ 5 बिघादेखि माथि 10 बिघा बिचमा जग्गा दिने भने आज बिहान पनि हामीले अस्ति पनि एउटा मिटिङ बसेर हामीले उ गऱ्यौँ। यसमा नगरपालिकाले एउटा बोर्डले निर्णय गरेर एउटा समिति बनाएको छ हाम्रो 15 नम्बर वार्डको वडाजीको संयोजकतामा, त्यस सदस्य म पनि हो। अस्ति एउटा मिटिङ बस्यौँ, आज फिल्डै गएर हामीले फिल्डमा बसेर हामी सबै हेऱ्यौँ र त्यसमा हामीले प्रस्ताव राखेका छौँ के भने पहिला कुरो एक्जिबिसन त आफ्नो 5 बिघा जग्गा क्षेत्रमा बढ्नुपर्छ भन्ने कुरो ठिक छ। त्यो सँगसँगै धरानको व्यापार किन खस्किँदैछ भन्ने कुराहरूमा दुई चारवटा कुरा मैले राखेको छु। समस्या के छ भने सर्वप्रथम त हाम्रो अहिले धरानको व्यापार खस्किनुमा तपाईँको 3 गुणेको लेबरदेखि सुरुवात हुन्छ हाम्रो धरानलाई व्यापार उठ्नुमा। एक नम्बरमा 3 गुणेको लेबरको समस्याले गरेर हाम्रा धरानका व्यापारीका होलसेल व्यापारीहरू धरानदेखि बाहिर पलायन हुनुपर्ने अवस्था आयो। र अर्को के आयो, त्यहीँबाट आउने अलिकति मासतिर आउने अब गाडीहरूले होलसेलबाट सामान त उठाउँदै ट्रक लिएर जान्छ, ट्राफिकले आएर सिटी बोकेर डन्डा लाएर खेदाइहाल्ने, दुई यो पनि एउटा समस्या यसले पनि हो। र व्यापारीहरूले एउटा गोदाम बनाउनु पर्यो भने धरानको ठाउँमा महँगो ठाउँ करोडौँ रुपियाँ गोदाम र जग्गा किन्दाखेरि लाउनु नसक्ने, त्यसले पनि कस्ट बढ्ने आएको, त्यो पनि एउटा समस्या आएको छ। र हामीले अर्को धरानमा ढुवानी सङ्घ नभएर पनि समस्या आएको छ। त्यस कारणले गर्दाखेरि यसलाई मध्यनजर गरेर हामीले यो कुरोलाई धेरै वर्षदेखि म प्रथम उपाध्यक्ष हुँदैदेखिको हामीले पनि मेयर साहबहरूलाई, हामीले उपमेयर साहबहरूलाई, त्यहाँ नगरपालिकालाई हामीले कुरा घचघच गरेका थियौँ, वार्डका वार्ड सचिवहरूलाई घचघच।
सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, उहाँले यस कार्यक्रममा स्वागत गर्नुका साथै आफ्नो कार्यकालमा गर्न अगाडि बढेको कार्यक्रमको बारेमा पनि यहाँहरूमाझ आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। हामीबीच धरान वितरक सङ्घका संस्थापक अध्यक्ष तथा सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष श्री युगल श्रेष्ठज्यूको उपस्थित रहेको छ, उहाँलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। यसै गरी धुलिखेल समाजका अध्यक्ष श्री सुनिल श्रेष्ठज्यूको हामीबीच उपस्थित रहेको छ, उहाँलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। धरान मनियारी तथा उपहार व्यवसायी सङ्घका अध्यक्ष एवं सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष श्री रामस्वरूप शर्माज्यूलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। यसै गरी सुनसरी थोक तथा डिलर व्यवसायी सङ्घका अध्यक्ष श्री पवन पोद्दारज्यूको यस कार्यक्रममा उपस्थित भएकोले उहाँलाई स्वागत तथा सम्मान गर्न चाहन्छु।
आज यस सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित आर्थिक ऐन 2082मा भएका छुट, सुविधा र सहुलियत सम्बन्धी जानकारीमूलक कार्यक्रमका अध्यक्ष एवं उद्योग वाणिज्य महासङ्घ सुनसरीका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, विषयगत एवं वस्तुगत सङ्घ सङ्गठनका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान र आराका धरानको कार्यक्षेत्र अन्तर्गतका अग्रज उद्योगी एवं व्यवसायीहरू, सञ्चारकर्मी, यहाँहरू सम्पूर्णलाई म चैत्र मसान्त भन्दा अघि यदि यहाँहरूले कर विवरण र कर नबुझाएको अवस्था छ र यो पौष 2082 को पौष मसान्तसम्म त्यो कर र विवरण बुझाउनु भयो भने यहाँहरूलाई चाहिँ 25% मात्रै शुल्क, ब्याजमा 25% लगाएर अन्य छुट हुने व्यवस्था मुहकर ऐनले गर्छ। मैले त्यो भाषा नै ठ्याक्कै हजुरहरूलाई पढेर सुनाएँ है। मुहकर ऐन 2052 बमोजिम दर्ता भएका करदाताले विक्रम सम्वत 2081 साल चैत्र मसान्तसम्मको आफूले बुझाउनु पर्ने मुहकर विवरण र कर नबुझाएको भए, दुइटै छ है, विवरण र कर नबुझाएको भए बुझाउन बाँकी कर विवरण, सो विवरण बमोजिमको कर र ब्याजको 25% रकम 2082 साल पौष मसान्तसम्म बुझाएमा मुहकर ऐन 2052 बमोजिम लाग्ने जरिवाना, थप दस्तुर र बाँकी ब्याज मिना हुनेछ। भनेपछि जरिवाना, थप दस्तुर र 25% ब्याज चाहिँ मिना हुने एउटा मुहकरमा यो स्किम छ। यही स्किम अन्तशुल्कमा पनि छ, तर अन्तशुल्कमा चाहिँ यहाँहरूले 25%को साटो 50% ब्याज बुझाउनु पर्ने रहेको छ। मुहकर र अन्तशुल्कमा यो दुईटा स्किम भयो। र अर्को अलिकति महत्त्वपूर्ण, हामीले व्यवसायीहरूलाई अलिकति ठुला व्यवसायी र ठुला करदाताहरूलाई मात्रै टार्गेट गर्छौँ, तर हाम्रो 70, 71देखि लगभग 74, 75सम्म त्यो 4 वर्षको बिचमा हाम्रा साना करदाता जो नन फाइलर हुनुहुन्थ्यो उहाँहरूले फाइलिङ गर्नुभएको थिएन, विभागबाट त्यही किसिमको निर्देशन भयो र कार्यालयले नन फाइलरहरूको ट्याक्स एसेसमेन्ट गरिदिएको छ। त्यो बेला अब नन फाइलरको कर निर्धारण प्रमाण केही हुँदैन, कार्यालयले एकतर्फी रूपले कर निर्धारण गरिदिन्छ र जो नन फाइलर हो मलाई लाग्छ उहाँहरू व्यवसाय दर्ता गर्नु अहिले बाहिर विदेशतिर हुनुहुन्छ, अहिले उहाँहरूले प्यान डाउनलोड गर्दा अथवा प्यान स्थगन गर्दा अथवा व्यवसाय बन्द गर्दा स्थानीय तहमा जाँदाखेरि चाहिँ उहाँहरूको त आयकरमा चाहिँ बक्यौता देख्नु भएको छ। र यो विषयमा पनि यसपालिको आर्थिक ऐनले चाहिँ स्किम ल्याएको छ। हिजो नन फाइलर ट्रान्जेक्सनको रूपमा कार्यालयबाट एसेसमेन्ट भएकाहरूले पुस मसान्तसम्म यहाँहरूले त्यो बेलाको आय विवरण बुझाउनु भयो भने कार्यालयले फेरि रिएसेसमेन्ट गरिदिन्छ र कार्यालयलाई पनि फेरि टाइम छ। यहाँहरूले पुस मसान्तसम्म आय विवरण बुझाउने, कार्यालयले अर्को 6 महिनाभित्र यहाँहरूको चाहिँ कर निर्धारण गरिसक्नुपर्ने त्यो एउटा टाइम पिरियड छ। यो पनि हामीले पटक पटक जानकारी गरेका छौँ। र अर्को यो चेन्ज इन कन्ट्रोल भन्नेमा पनि यहाँहरूले चाहिँ स्वामित्वमा परिवर्तन भएको कारणले कर निर्धारण भएको छ भने त्यसको पनि ब्याज तिर्नुभयो भने अन्य कर लगायतको यो पनि स्पष्टै भनौँ। बासिन्दा निकायको हित रहेको नेपालको अर्को बासिन्दा निकायलाई स्वस्वामित्व परिवर्तनको आधारमा संशोधित कर निर्धारण कार्यालयबाट संशोधित कर निर्धारण भएको छ र बक्यौदा रहेको भएमा त्यस्तो निकायले सम्वत 2082 साल असार मसान्तसम्म, यसको त हाम्रो सकि पनि सकेको छ क्या, यो त जेठ 15देखि 45 दिनको मात्रै टाइम पिरियड रहेछ, यो त हाम्रो प्रचार प्रसार भएर हिँड्छ भने यसमा चाहिँ यहाँहरू यो सुविधाबाट वञ्चित हुनुभयो। र यति नै छ हाम्रो मुख्य स्किम भनेको एउटा मुहकरमा यहाँहरूलाई छुट सुविधा, मुहकरको छुट सुविधाको विषयमा आन्तरिक राजस्व कार्यालय धरानले हाम्रो कार्यक्षेत्रभित्र कतिजना करदाताले यो स्किमबाट सुविधा पाउनुहुन्छ त्यसको हामी आफैले फाइन्ड आउट गरेर फलानु करदाताले स्किम नभएको भए यति पैसा तिर्नु पर्थ्यो, स्किमको कारणले यति मात्रै पैसा तिर्नुपर्छ भन्ने हिसाबको क्यालकुलेसन नै गरेर यो हामीले मेसेज पनि पठाइसकेका छौँ सबै करदाताको पर्सनल नम्बरमा। त्यो भएको हुनाले यो मुहकरको स्किमको विषयमा हामीले एकदमै अत्याधिक प्रचार प्रसार गरेका छौँ। हामीले कर दिवसकैमा आयोजित कार्यक्रममा र मैले जहाँ जहाँ बोल्छु प्रत्येक ठाउँमा मैले भ्याटको स्किम र यो नन फाइलर ट्रान्जेक्सनको स्किमको विषयमा बोल्ने गरेको छ। मुख्य स्किम पनि यसपालिको आर्थिक ऐनको यही दुईवटा छ। र अब स्किमको विषय यति भयो। त्यस पछाडि अब मेरो आफ्नै कुरो पनि छ कार्यालयको तर्फबाट। अब अहिले पछिल्लो पटक हामीले आन्तरिक राजस्व कार्यालयमा के गरिरहेछौँ भन्दाखेरि यही मुहकरको स्किम हामीले मेसेज गर्ने गरेका छौँ। र अर्को जति पनि नन फाइलर अनि नन फाइलर आय विवरण नबुझाउने तर कारोबार गर्ने नन फाइलर ट्रान्जेक्सन गर्ने 910जना हाम्रो व्यवसायीहरूलाई उहाँहरूले अपडेट गरेको मोबाइल नम्बरमा हामीले मेसेज ठेलेका छौँ। यो 2 दिन मात्रै भयो।
40-50 जनाबाट प्रतिक्रिया पनि आएको छ। यो विषयमा पनि मैले के अनुरोध गरेँ भन्दाखेरि यो हाम्रो उद्योग वाणिज्य सङ्घको ठुलो नेटवर्क हुन्छ तल्लो तहसम्म। अब कोही कोही बेला कार्यालयले असल नियतले गरेको पनि हो काम, तर त्यसमा व्यवसायीहरूलाई सुरुमै आन्तरिक राजस्व कार्यालय धरान प्रचलित कानुन अनुसार कारवाही हुनेछ भन्ने मेसेज देख्ने बित्तिकै अलिकति नेगेटिभ प्रभाव पर्न सक्छ। त्यो विषयमा यहाँहरूले सकारात्मक सन्देश प्रवाह गरिदिनुहुन्छ होला भन्ने मैले अपेक्षा राखेको छु। र अर्को अब यो 7500 भन्दा बढी जसको चाहिँ अनुमानित कर हुन्छ उहाँहरूले आफ्नो प्रथम किस्ताको चाहिँ कर पुस मसान्तसम्म दाखिला गर्नुपर्ने हाम्रो आयकर ऐन अनुसार नै यो व्यवस्था छ। धेरै जसोलाई थाहा छ यो विषयमा, धेरै जसो व्यवसायीलाई यो विषय।
कार्यक्रम सञ्चालक मित्र प्रभाव खतिवडाज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजना गरिएको यस मुवाकर सम्बन्धीको जानकारीमूलक कार्यक्रममा आजको यो कार्यक्रमलाई सभापतित्व गर्नुहुने अध्यक्षज्यू श्री गोपाल श्रेष्ठज्यू, त्यस्तै गरेर यस कार्यक्रममा प्रमुख वक्ता अथवा हामी सरोकारहरूलाई स्पष्ट रूपमा सम्पूर्ण कुरा जानकारी राख्न पाल्नुभएका आन्तरिक राष्ट्र कार्यालय धरानका प्रमुख कर अधिकृतज्यू लगायत ड्यासमा आसीन अतिथिगण, त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारी एवं अन्य मित्रहरू, यो जुन आजको कार्यक्रम छ 2081 साल चैत्र मसान्तदेखि आज 82 साल 21 गते भइसक्यो, अब 30 गते मात्र बाँकी छ है। अन्तिम समयमा भए पनि कार्यक्रम राम्रो भएको छ। साधारणतया हामी व्यवसायीहरू जस्तो मुवाकर सम्बन्धी सिधै जोडिने र अन्तःशुल्क सम्बन्धी सिधै जोडिने हामी जो व्यवसायीहरू छौँ, हामीमा एउटा कर सम्बन्धीको न्यूनतम साक्षरता पनि कतिलाई त नभएको देख्छु। हाम्रै कारणले पनि हामीलाई समस्यामा हामीले ठेलिरहेछौँ। ए त्यो गर्नु है गर्नु है भन्दा भन्दै चिप्लिन्छ, भोलिपल्टदेखि कानुनले दिँदैन। जो यो कार्यक्रममा अघि प्रमुख कर अधिकृतज्यूले भन्नुभयो, सम्पूर्ण यो अवसरलाई बजेट भाषणमै व्यवस्था भएको यो कानुनै बराबर हो। उहाँहरूले त्यसलाई प्रयोग गरेर हामीलाई सम्पूर्ण कार्यक्रम यो हाम्रो फाइलहरू अथवा हाम्रो करहरू सम्बन्धी विवरण बुझाएर कर चुक्ता हुने कामहरूमा सहयोग भूमिका खेल्छ नै भन्ने मैले पनि अपेक्षा गरेको छु।
मेरो एउटा मात्रै प्रश्न छ। हामीले व्यवसाय गर्दाखेरि व्यापारी व्यापारीमा कारोबार गर्दा हामीले भ्याटको पैसाहरू मिलाउनलाई कुनै समस्या हुँदैन, तर हामीले सरकारी कार्यालयमा टेन्डर मार्फत या कोटेसन मार्फत हामीले माल सप्लाई गरेका छौँ भने त्यहाँ हाम्रो भ्याट बापतको 30% पैसा काटिन्छ। मैले बुझेको कुरा के हो भने भ्याट भनेको हामीले नाफा खाएकोबाट 13% सरकारलाई तिर्नुपर्छ भन्ने बुझाइ हो, तर हामीले खाएको नाफामा फरकमा 30% नाफा हामीले कमाएका हुन्छौँ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा त्यो 30% जुन भ्याट तिर्नुपर्ने भ्याट 30% जुन हुन आउँछ त्यो पैसा चाहिँ कारोबार गर्दै जाँदा बढ्दै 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 गएर चाहिँ लाखौँ रुपियाँ जम्मा भइसकेको हुन्छ, तर हामीले त्यसलाई भ्याटदेखि बाहेक अरू केहीमा पनि मिलाउन सक्दैनौँ। त्यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ यहाँ तलबाट त सम्भव हुँदैन, माथिसम्म पुर्याएर यसलाई अलिकति 10%, 15% या 20%सम्म झार्न सकियो भने अलिक सहज हुन्छ कि भन्ने मलाई लागेको हो। पहिला 50% थियो, अहिले 30%मा झरेको छ, तर त्यो 30%मा झर्दा पनि त्यो सरकारी कार्यालयमा जम्मा गरे सप्लाई गर्दाखेरिको जम्मा गरेको भ्याटको फरक रकम चाहिँ अहिले पनि अत्याधिक भइरहेको धेरै व्यवसायीहरूको बुझेको कुराले गर्दाखेरि मैले छोटो यो कुरा राखेँ। हस्, धन्यवाद।
विनय प्रधान। मेरो चाहिँ कर सम्बन्ध त्यस्तो खासै केही छैन, तर एउटा कुरा चाहिँ यो अघि हाम्रो गौरीशङ्कर दाईले पनि भन्नुभयो, यो छुटको कुरा चाहिँ अलिकति ढिलो भयो। जस्तो कोरोना कालमा एकपल्ट छुट आएको रहेछ, मध्य कोरोना काल थियो, त्यतिखेर कसले सूचना प्राप्त गर्ने, घरबाट निस्किने अवस्था थिएन।
तर कर छुट आएको रहेछ त्यतिखेर। त्यो पछि थाहा पाइयो, अस्ति आएर 79-80मा त्यो कर तिरियो। भनेपछि यस्तो छुटको कुराहरू चाहिँ अलिकति यसको टाइम चाहिँ अनसफिसियन्ट भयो। यसलाई चाहिँ सफिसियन्ट टाइम दिएर व्यापारीहरूलाई जानकारी हुनुपर्छ भन्ने मेरो भनाइ। अर्को कुरो पर्यटनको कुरा आयो। धरानमा कुनै हिमाल छैन, पोखरी छैन, केही छैन। यहाँ विशेष गरेर आउने पर्यटकहरू भनेको धार्मिक पर्यटकहरू। अहिलेको सिजनमा जति धार्मिक पर्यटकहरू आइरहेको छ, त्यो धार्मिक पर्यटकहरू बिहानै आएर बुढासुबा मन्दिर, दन्तकाली मन्दिर, पिण्डेश्वर सबै मन्दिर घुमेर गइसक्दाखेरि पनि यहाँको पर्यटन व्यवसायहरू चाहिँ उठेकै हुँदैन, सबै सुतिरहेकै हुन्छ। त्यसले गर्दाखेरि 14 नम्बर वार्डमा एउटा सूचना केन्द्र भनेर राखिएको छ, पर्यटन सूचना केन्द्र। त्यो कहिले पनि खोलिँदैन। मैले नगरपालिकाको सूचना विभागमा पनि त्यो कुरा राखेँ। अनि हामी चाहिँ बिहानै मर्निङ वाक जाँदाखेरि बुढासुबा मन्दिर कता हो हजुर भनेर गाडीमा आउने पर्यटकहरूले सोधिरहेको हुन्छ, दन्तकाली कता हो भनेर हामीले बताइदिनुपर्छ। र त्यसले गर्दाखेरि यो कुरोलाई चाहिँ अब कि उद्योग वाणिज्य सङ्घले पनि ध्यान दिनुपर्ने हो, नगरपालिकाले पनि ध्यान दिनुपर्ने हो र सम्बन्धित वडाले पनि ध्यान दिनुपर्ने हो। र त्यो सूचना केन्द्र किन राखेको हो, त्यहाँ को कर्मचारी बस्छ, त्यहाँको कर्मचारी कता गए? मैले सोद्धाखेरि यहाँ नगरपालिकामा कर्मचारी अभाव भएर उहाँलाई यतै ल्याइयो अरे। अनि त्यो सूचना विभाग चाहिँ किन राखेको हो? यो चाहिँ हामी पर्यटन भन्छौँ, पर्यटनको ठुलो कुरा गर्छौँ, तर पर्यटकहरू आउँदाखेरि चाहिँ हामीले उहाँहरूलाई न कुनै सत्कार उहाँहरूलाई दिन सकेको छौँ, न उहाँहरूलाई कुनै मार्ग निर्देशन गर्न सकेको छौँ। यसमा हाम्रो कमजोरी कति के छ, यो उद्योग वाणिज्य सङ्घले पनि यसलाई चाहिँ ध्यान दियोस् भन्ने मेरो भनाइ। धन्यवाद।
पनि जरिवानाहरू सम्पूर्ण छुटको व्यवस्था गरिएको छ। मेरो जिज्ञासा मात्रै, जस्तै भ्याट अब हामीले बन्द गर्नु पर्यो, कति 10 वर्षदेखि 5 वर्षदेखि कसैले फर्म सञ्चालन गरिरहेको थियो पहिला भने उसले अहिले कारोबार गरिरहेको छैन, तर भ्याटलाई बन्द गर्न चाहन्छ भने त्यो छुटको व्यवस्थाहरू पनि आएको भए अलिकति अरू व्यवसायहरूलाई पनि अझ राम्रो हुन्थ्यो। अन्तशुल्क पनि छुट त गरियो, व्यवसाय बन्द गरेर बसिरहेको छ, उहाँहरूले पनि त्यस्तो छुट पर्खिरहनु भएको छ कि बन्द गर्नको लागि। र त्यस सम्बन्धमा पनि यहाँहरूको ध्यान आकर्षण गराउँदै सम्बन्धित निकायमा यो बन्द गर्दाका हाम्रा प्रावधानहरूलाई पनि अलिकति अगाडि बढाइदिनु भएदेखि अरू व्यवसायहरूलाई अझ राम्रो हुन्थ्यो भन्ने मेरो जिज्ञासा हो र सुझाव पनि हो। धन्यवाद।
म ईश्वर श्रेष्ठ। म चाहिँ यो निर्माण व्यवसायसँग सम्बन्धित सानो क्वेसन गर्न अलिकति राख्न खोजेको। हाम्रो निर्माण व्यवसायी पुल्चरी महासमितिले अलिकति कुरा राखिदिनु भयो र प्रत्यक्ष हामीले भोगेको पीडा एउटा सरकारी कार्यालयबाट हामी बिल भुक्तानी लिन्छौँ अनि पिएस आइटम भन्ने शीर्षकमा अब त्यहाँ हामीलाई मूल कर जोडेर दिइँदैन र हामीले पछाडि कर चुक्ता गर्दा त्यो अनिवार्य चाहिँ यता कर कार्यालयबाट चाहिँ त्यसको मूल कर लाग्ने 13% प्लस त्यसको चाहिँ ब्याजसहित हामीले अनिवार्य तिर्नुपर्छ। एउटा सरकारी कार्यालयबाट के अरे चाहिँ जुन योजना छ त्यसबाट चाहिँ हामीलाई नदिने, अनि त्यस पछाडि अर्को त्यही राज्यको सरकारी निकायबाट अनिवार्य तिर्न बाध्य बनाइने यो पीडा पटक पटक हामीले जुन सरकारी कार्यालय छ हामीलाई त राजस्व तिराउँछ, यो हालिदिनुहोस् भन्दाखेरि उहाँहरूले हामीलाई यो नियममा छैन, हुँदैन भन्नुहुन्छ, यतापट्टि चाहिँ अनिवार्य तिरिनुपर्छ। यो पीडा हामीलाई अलिकति जहिले पनि हामीले न्याय पाएनौँ यसमा। एउटा विषय यो। साथै अर्को विषय, म एउटा विषयमा पीडित भएँ। एउटा ठेक्काको बिल 2080 साल 80-81 को आबमा 80 असार 24 गते ठेक्का फाइनल भयो, तर उहाँहरूले के के कारणले गर्दाखेरि मलाई बिल भुक्तानी गर्नु भएन र पछि साउनमा उहाँहरूले बिल भुक्तानी गर्नुभयो। त्यो बिल भुक्तानी गर्दाखेरि त्यसको टिडिएस रकम यता कर बिजक मलाई असारको 24 गतेमा काट्न लाउनुभयो र बिल भुक्तानी मलाई साउनमा गर्नुभयो। साउनको अन्त्यतिर मलाई ठ्याक्कै गते त थाहा भएन। अनि टिडिएस चाहिँ उहाँले 81-82 हालिदिनु भयो। अनि मलाई त्यो टिडिएस के अरे चाहिँ 80-81 को टिडिएस 81-82 हालिदिइसकेपछि मैले कर क्लियरेन्स गर्दाखेरि 2,17,000 तिर्नु पर्यो। मैले यो आन्तरिक राजस्व कार्यालय धनकुटा हुँदै यहाँ पनि निवेदन दिएँ, यो त मिल्दैन भन्ने कुरा भयो। अब यसमा अलिकति यो के हो, यो अलिकति प्रश्न भएन, हजुरहरूले अलिकति प्रश्न पारिदिनुहुन्छ कि भन्ने मैले यो जिज्ञासा मात्रै राखेको हो। क्लियरेन्स मैले गरिसकेको छु, तर डबल टिडिएस चाहिँ डबल तिर्नु पर्यो मैले। र धन्यवाद।
सबैको लागि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति धेरै इस्यु देखिएन, त्यति धेरै प्रश्न भनौँ न, त्यति धेरै प्रश्न नउठेपछि आन्तरिक राजस्व कार्यालयको काम कारबाही सन्तोषजनक नै रहेछ भन्ने बुझ्यो। केही विषयहरू पोलिसी लेभलमै हिट गर्नुपर्ने खालका छन्। जस्तै यो 30% भ्याटको विषय पहिला 50% थियो। तत्कालीन समयमा व्यवसायीहरूबाट समयमै मुह कर दाखिला नभएको र सरकारको क्यास फ्लो जुन सरकारको नगद प्रवाहमा अलिकति ह्याम्पर भएपछि यो एडभान्स भ्याटको सिस्टम राज्यले ल्याएको हो 50% सुरुमा। पछि त्यसलाई फेरि राज्यले नै 30%मा झारेको छ। अब अहिले यो चाहिँ निरन्तर व्यवसायीहरूको भ्याटको पैसो जम्मा हुँदै जाने, अनयुज भएर बस्ने, अनि कार्यालयबाट रिफन्ड पनि नहुने यो अवस्था आयो भने बिस्तारै सरकारले यसको जुन रेट छ 30%लाई यसलाई बिस्तारै पक्कै पनि झार्ला। र निर्माण व्यवसायबाटै अलिकति बढी प्रश्नहरू पनि आएछ। हामी कार्यालयले पनि के फिल गरेका छौँ भन्दाखेरि पछिल्लोचोटि यो सर्भिस सेक्टर जुन छ, कन्स्ट्रक्सन अनि होटल क्षेत्रमा अलिकति बढी इस्यु देखेका छौँ हामीले। हामी यो कन्स्ट्रक्सन सेक्टर अथवा यो निर्माण व्यवसायहरूसँग बेग्लै फेरि एकचोटि बस्छौँ, यहाँहरूका सबै समस्याहरू के के छन् सबै समस्याहरू टिपोट गर्छौँ र केही कर सम्बन्धी, आयकर सम्बन्धी, मुह कर सम्बन्धी यहाँहरूलाई अनिवार्य जानकारी हुनैपर्ने विषयहरूको बारेमा यहाँहरूलाई हामीले सचेत गराउने अथवा साक्षरता दिने एउटा कार्यक्रम पनि छ, हामी लगत्तै गर्छौँ पनि यो पुस पछाडि। त्यतिखेर अलिक बढी प्रोभिजनल समको विषयमा अलिक ठ्याक्कै हामीले पनि अलिक मजाले बुझ्दैन, यो विषयमा फेरि छलफल गरौँ र अहिले मैले यस विषयमा केही जवाफ दिइनँ। अब यो मुह कर समायोजनको विषयमा, प्रोसेसको विषयमा, सिस्टम आइटिएस सिस्टममा हाम्रो प्रोसेसको विषयमा यहाँहरूले प्रश्न उठाउनु भएको छ भने अब यो पोलिसी लेभलमा हामीले यसलाई छलफल गर्छौँ, यी इस्युहरूलाई फरवर्ड गर्छौँ। अब यो कार्यालयको कर्मचारीको व्यवहारको विषयमा, करदातालाई गर्ने व्यवहारको विषयमा यहाँहरूले प्रश्न उठाउनु भएको छ भने त्यो विषयमा के रहेछ, सुधार गर्नुपर्ने क्षेत्रमा हामी सुधार गर्छौँ। यहाँहरूलाई मुह कर अथवा समायोजन लिनै आउँदाखेरि कर्मचारीहरूबाट पक्कै पनि त्यस्तो नराम्रो व्यवहार भएको छैन पनि होला। अब त्यस्तो रहेछ भने सुधारको क्षेत्रमा हामी लाग्छौँ। अर्को यो सर्भिस डेस्क बनाउने भन्ने विषय चाहिँ कस्तो देखेँ मैले आर्यका धरानमा भन्दाखेरि अरू सबै कर कार्यालयको बाहिरबाट यो फोटोकपी गर्ने होइन, अनलाइन इन्ट्री गरिदिने, त्यो भ्याट फाइल गर्ने, इन्कम ट्याक्स फाइल गर्ने चलेका छन् क्या व्यवसाय, धरानमा चलेको छैन।
धरानको कर कार्यालय अगाडि त्यो व्यवसाय चलेको छैन। किन चलेको छैन भन्दाखेरि धरानमा सेवाग्राही नै कम छन्, जे जस्तो इस्यु लिएर आए पनि हाम्रै साथीहरूले गरिदिन्छन्। त्यहाँ हाम्रो साथीहरूले इन्ट्री पनि गरिदिन्छन्, दिवानको कर चुक्ता लिन आउनुभयो भने प्रिन्ट गरेर दिन्छन्। त्यो भएको हुनाले त्यो सेवा शाखामा बस्ने सबै कर्मचारीले डेस्कै काम गरेका छन्। यसमा चाहिँ एकदम म पनि एकदम प्राउडली नै भन्छु, किन अगाडि व्यापार नचल्नु भनेको भित्र कर्मचारीहरूले एकदमै काम गरेका छन्, राम्रो व्यवहार पनि गरेका छन्। र दुईवटा कम्प्युटर हामीले राखेका पनि छौँ त्यहाँ। कोही करदाताले त्यहाँ आफ्नो इन्ट्री आफै गर्नु पऱ्यो, प्रिन्ट गर्नु पऱ्यो भने प्रिन्टर कम्प्युटर राखेका छौँ, टेबल कुर्सी सोफा सबै राखेका छौँ। उस्तै पऱ्यो भने हाम्रो कर्मचारीले पनि यहाँहरूलाई सहयोग पनि गर्नुहुन्छ।
2082-83 मा आएका विभिन्न छुट तथा हाम्रा सुविधाहरूको बारेमा जुन अन्तर्क्रिया कार्यक्रमका अध्यक्षता गरिरहनुभएका सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोपाल श्रेष्ठज्यू, त्यसै गरी आज यस कार्यक्रमलाई सहजता प्रदान गरिदिनलाई आन्तरिक राजस्व कार्यालयका प्रमुख अधिकृत श्री मौसम ढुङ्गेलज्यू, राम सरज्यू, शर्माज्यू र हाम्रा सुनसरी उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा कार्य समितिका सदस्यज्यू मित्रहरू तथा विभिन्न वस्तुगत सङ्घहरूबाट पाल्नुभएका अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू, पूर्व हाम्रा प्रथम उपाध्यक्षज्यू र हाम्रा उद्योगी व्यवसायी मित्रहरू र सँगसँगै हाम्रा यस कुराहरूलाई आज विभिन्न उद्योगी व्यापारीहरूसँग पुर्याउन आउनुभएका हाम्रा पत्रकार मित्रज्यूहरूमा म सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। वास्तवमा यो कार्यक्रम अघि नै भन्नुभयो हाम्रो प्रमुख कर अधिकृतज्यूले पनि, यो कार्यक्रम हामीले अगाडि नै राखे, हामीले जमर्को गरेका थियौँ, तर विभिन्न कारणवश हाम्रा साधन सभा लगायत हाम्रा विभिन्न कुराहरूले गर्दाखेरि यसलाई अहिले हामीले समय उक्त राखेर हामीले राखेका छौँ। वास्तवमा हाम्रो कर दिवसमा पनि हामी विभिन्न वस्तुगतका साथीहरू र सम्पूर्णलाई हामीले यस बारेमा चाहिँ जानकारी गराउने जमर्को गरेका थियौँ। त्यसमा पनि हामीले त्यो कुराहरूलाई हाम्रो अध्यक्षज्यूले विभिन्न पेजहरू मार्फत र विभिन्न उहरू मार्फत पनि सम्पूर्ण कुराहरू उद्योगी व्यापारीमा पुगोस् र हाम्रा उद्योगी व्यापारीले यसको सुविधा ल्याओस् भन्ने चाहना राखेर उहाँले जहिले पनि सूचनालाई सम्प्रेषण गर्नै भएको छ। तर पनि केही चिजमा कमी रह्यो भने हामी उद्योग वाणिज्य सङ्घ हर पल हामीले तपाईँहरूलाई भनेको छौँ, तपाईँहरूको कर सम्बन्धी, भ्याट सम्बन्धी जुन कुराहरू पनि समस्या छ हामीलाई 24 घन्टा हामी तपाईँहरूको लागि उपलब्ध छौँ। जहिले पनि सहज वातावरणमा तपाईँहरूको समस्यालाई हामी हल गर्ने प्रयास गर्नेछौँ।